र वास्तविक प्रजातान्त्रिक शासन व्यवस्थाको अभ्यासलाई अवलम्बन गर्नका निम्ति अभिप्रेरित गर्छ। पृथ्वी पथ भनेको त्यो हो। पृथ्वी पथ भनेको जमिनसँग जोडिएको हुन्छ, माटोसँग जोडिएको हुन्छ। पृथ्वीनारायण शाहले भनेको छ नि, त्यो आबादी गर्न सकिने जमिनमा घर छ भने त्यो घरलाई पाखातिर सार, त्यहाँ कुलो खनेर आबादी गर। पृथ्वी पथ भनेको त्यो हो। त्यो गर्नका निमित्त तयार हुने हो भने मात्रै पृथ्वी पथको बहस गर्नु र पृथ्वी पथमा जानु चाहिँ उत्तम हुन्छ र जानै पर्छ हामी। दण्डहीनताको जो पराकाष्ठा छ अहिले नेपालमा, भ्रष्टाचारीहरू शानले बाँचिराखेका छ, निर्धक्कसँग बाँचिराखेका छ। जेल हाले जस्तो गर्छ, फेरि धरौटीमा छाड्छ। अरबौँ भ्रष्टाचार गरेकोलाई 10-20 लाख 25 लाख धरौटीमा छोडिदिन्छ। र जङ्गबहादुर खोजिरहेको छ जनताले, तिनीहरूलाई त जङ्गबहादुरले काटिदिन्थ्यो नि। यहाँ 10-20 जना भ्रष्टाचारीहरूलाई, देशद्रोहीलाई काटिदिने हो भने त स्थिति नियन्त्रणमा आइहाल्छ। काट्न पनि पर्दैन अहिले त। त्यो जङ्गबहादुर खोजेको चाहिँ उसले काट्थ्यो भनेर काट्नु पर्ने, यिनीहरूलाई काट्ने मान्छे कोही पनि भएन भनेर जङ्गबहादुर खोजे हो। अहिले त काट्न पनि पर्दैन, आजीवन जेलमा ठोकिदिएपछि त्यसपछि कसैले पनि गर्दैन। त्यो भ्रष्टाचार गर्ने, देशद्रोह गर्ने, राष्ट्रघात गर्ने, जनताको हत्या गर्नेलाई समातेर उसलाई मात्र होइन, उसलाई सघाउने जतिलाई त्यसका नसनातालाई पनि समातेर आजीवन कारावासमा ठोकिदिएपछि त अर्कोले गर्दैन फेरि। हो, त्यस कारणले पनि मैले जङ्गबहादुर चाहियो भनेको। जङ्गबहादुर नेपालीले, मैले भन्दा पनि नेपालीले जङ्गबहादुर भए हुन्थ्यो भनेको। पुराना पुराना मानिसहरूले पनि त्यो भनिराखेका छ। र तेस्रो पृथ्वी पथ भनेको अहिले 17 सालमा राजा महेन्द्रले जुन ढङ्गले मुलुकलाई एउटा संसारका सामु एउटा स्वतन्त्र राष्ट्रको रूपमा उभ्याए, कसैको अधीनस्थ राष्ट्र होइन यो भन्ने कुराको जो साबित गरे, जो आफ्ना मुद्रा चलाए, राष्ट्र ब्याङ्क खडा गरे, तमाम विकासका चाहिँ पूर्वाधारहरू निर्माण गरे, नेपालीलाई संसारका सामु एउटा स्वतन्त्र राष्ट्रको नागरिकको रूपमा उभ्याउने जो अत्यन्तै महत्त्वपूर्ण जो काम कुराहरू उहाँले गर्नुभयो, त 46 पछि त यिनीहरूले सम्पूर्ण कुरा सिद्ध्याइदिए। अब नेपाली कोही कहीँ गए पनि इज्जतपूर्वक नेपालीले आफू आफ्नो जीवन बाँच्न सक्ने स्थिति छैन। यसरी नेपालीहरूको आत्मसम्मान, स्वाभिमान, नेपालीहरूको देशप्रेमलाई यिनीहरूले यसरी धुलिसात बनाएका छन् र आफू शासनमा बसेर मस्ती गरिराखेका छन्, मुठीभर तत्त्वहरू। र यिनीहरू चाहिँ विदेशीसँग दलाली गर्नका निमित्त म तेरो देश घुम्न आउँछु भन्ने, कहिले चाइना घुम्न आउँछु भन्ने, कहिले भारत घुम्न आउँछु भन्ने, अनि भित्रभित्र त्यो मान्छेहरू पठाउने, लौ न हामीलाई बोलाइदेऊ भन्ने, अनि नाक फुलाएर अनि त्यहाँ गएर ऋण मागेर आउने, भिख मागेर आउने, भिखमङ्गाहरू, यस्ता बुद्धि भएका मानिसहरू शासनमा राखेर देश उँभो लाग्दैन। पृथ्वी पथ त्यो यो मुलुकलाई बलियो बनाउने एउटा आधार हो। जङ्गबहादुरको पथ पनि मुलुकलाई बलियो बनाइराख्ने र आफ्नो भौगोलिक सीमाको रक्षा गर्ने जङ्गबहादुर पथ हो। र विदेशीका दलालहरूबाट सत्ता छिनेर आफ्ना बुद्धिले मुलुकलाई बलियो बनाउनुका निमित्त अगाडि जाने चाहिँ महेन्द्र पथ हो। यो तिनटै पथलाई हामीले अँगाल्न सक्यौँ भने मात्रै नेपाल सुरक्षित रहन सक्छ, अन्यथा सुरक्षित रहन सक्दैन। यिनीहरूकै हातमा देश अबको 2-4 वर्ष रह्यो भने मैले बारम्बार भन्ने गरेको छु, नेपालीहरूले यो देश कमाइ खान सक्दैनन् र यो देश नेपालीहरूका लागि त्यो समुद्रबाट उफ्रिएर बाहिर चाहिँ त्यो बालुवा, तातो बालुवामा पछारिएको माछा जसरी छटपटाएको हुन्छ, नेपाली जातिले यही नेपाली भूगोलभित्र त्यसरी छटपटाएर मर्नुपर्ने दिन यही पार्टीका नेताहरूबाट चाहिँ ल्याइनेछ। त्यसो भएको हुनाले पृथ्वी पथ भनेको, महेन्द्र पथ भनेको, र म त जङ्गबहादुर पथ पनि भन्छु। राजा महेन्द्र, त्योभन्दा अगाडि जङ्गबहादुर राणा र राष्ट्र निर्माता पृथ्वीनारायण शाह, यो तिनजना चाहिँ हाम्रो राष्ट्रको हिरो हो। पहिलो हिरो पृथ्वीनारायण शाह। अब त्यो राष्ट्रलाई अरू बृहत एउटा राष्ट्रको रूपमा निर्माण गर्नका निमित्त बहादुर शाह, अरूहरूले पनि धेरै नेपालीहरूले होइन, भीमसेन थापादेखि लिएर बलभद्र कुँवरदेखि लिएर भक्ति थापादेखि लिएर धेरै नेपालीहरूले, बेसी नगरजी कालु पाँडेदेखि लिएर धेरैले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन् पृथ्वीनारायण शाहको कालमा।
त पहिलो हिरो त पृथ्वीनारायण शाह हो। त त्यसपछिको यो शासकहरूको आपसी जो कलहका कारण जङ्गबहादुरको जो उदय भयो, जङ्गबहादुरले पनि महत्त्वपूर्ण काम गरेको छ। भलै उनले कुन एउटा विचार अथवा कुन खालको एउटा विवेक राख्थे त्यो अलग कुरा हो। उनको जीवनशैली कस्तो थियो, उनको चाहिँ स्वभाव कस्तो थियो, उनी चारित्रिक हिसाबले कस्ता थिए, त्यो महत्त्वपूर्ण कुरा होइन, त्यो व्यक्तिगत कुरा हो त्यो। त राष्ट्रको लागि चाहिँ के गरे त भन्दा दोस्रो हिरो मैले त्यसै भनेको होइन जङ्गबहादुरलाई। जङ्गबहादुरले यो मुलुकलाई अडाइराख्नका निमित्त अङ्ग्रेजसँग मिलेर भए पनि उनले यो मुलुकलाई अडाइराख्ने काम गरेका छन्, गरेका थिए। र त्यो चारवटा छुटेको जिल्ला बाँके, बर्दिया, कैलाली, कञ्चनपुर त्यो उनले पछि फिर्ता ल्याएको हो, जङ्गबहादुरले ल्याएको हो। र धेरै काम कुराहरू, यो सञ्चारको कुरा, प्रेसको कुरा, यो आदि, यो के अरे नेपालीहरूले पढ्न पाउने कि नपाउने वाला कुरा त्यो युगमा, त्यो जमानामा जे थियो, त त्यसमा पनि राणाहरूको, जङ्गबहादुरको महत्त्वपूर्ण भूमिका छ। र विशेष गरी यो माटोको रक्षाको निमित्त उसले जसरी त्यो जमानामा कुनै पनि साधन स्रोत नहुँदा पनि घोडा चढेर हिँडेर गएर उसले आफ्नो सात सिमाना यकिन गर्यो, होइन? जङ्गे पिलर खडा गर्यो, 10 गजा खडा गर्यो र छिमेकीको देश तेरो, योभन्दा उता तेरो, योभन्दा यता मेरो भनेर जङ्गे पिलरको नाममा त्यो पिलरहरू राखिएका छन्। र अहिले सीमा निर्धारण त्यही जङ्गे पिलरकै चाहिँ आधारमा भइराखेको छ। भने त्यो त सानो त्याग, सानो तपस्या, सानो एउटा माटोप्रतिको, आफ्नो देशप्रतिको सामान्य देशभक्ति होइन नि त्यो। त्यसो भएर दोस्रो हिरोको रूपमा म जङ्गबहादुर राणालाई लिन्छु। र म अर्को, मलाई त्यो जङ्गबहादुरलाई मान्नुपर्ने र जङ्गबहादुरको प्रशंसा गर्न म लालायित हुन्छु, यस कारणले हुन्छु। बेलायतीहरूले, ब्रिटिसले उसले बोलायो, बेलायतमा बोलाउँदाखेरि अलिकति के अपमानजनक व्यवहार गर्न खोज्या जस्तो उसलाई महसुस भएपछि उसले जहाजबाट, पानी जहाजबाट ऊ फर्किन खोज्यो, म आउँदैन तेरो देशमा भनेर फर्किन खोज्यो। मलाई स्वतन्त्र राष्ट्रको प्राइम मिनिस्टरको रूपमा मलाई सलामी दिन्छस्, कति 40 के अरे 22-25 तोपको सलामी मलाई दिन्छ, स्वतन्त्र राष्ट्रको एउटा प्राइम मिनिस्टरको रूपमा मलाई सलामी दिन्छस् भने म आउँछु, होइन भने म आउँदैन भनेर अड्डी बस्यो। जहाजबाट फर्किन खोज्यो, पानी जहाजबाट। बेलायतीहरूले झुकेर आइज आइज तँलाई त्यो सलामी हामी दिउँला भनेपछि मात्रै ऊ बेलायत गएको छ। अब अहिलेका यी दोक्लाहरू, भारतको प्रधानमन्त्री मोदी कति बेला चाहिँ राजीनामा दिने एउटा स्थिति बनिराखेको छ मोदीको, गठबन्धन सरकार हो त्यहाँ, मोदीले राजीनामा दिएका छैनन्, किन दिएका छैनन् त्यो उनीहरूको कुरा हो। तर उनीहरू आफै कचिङ्गलमा चाहिँ फँसिराखेका छन्। यहाँ यस्तो कचिङ्गल चाहिँ छ देशभित्र, शासक प्रशासकहरू यति पदभ्रष्ट भएका छन्, अनैतिक भएका छन्, भ्रष्टाचार व्याप्त छ, कुशासन व्याप्त छ, देशद्रोह र राष्ट्रघात व्याप्त रूपमा भइरहेछ। त यस्तो बेलामा मोदीलाई नभेटी नहुने भइरहेछ यो देशको प्रधानमन्त्रीलाई, अहिलेको प्रधानमन्त्रीजीलाई। अनि प्रधानमन्त्री हुँदा बित्तिकै चाहिँ भारत जाने, यो देशका शासकहरूको जो रवैया छ त्यो दलालहरूको रवैया हो। त्यो जो दलाल हुन्छ त्यो विदेशीसँग आश्रित भएर बाँच्न चाहन्छ, त्यसले आफ्नो विवेकका आधारमा, आफ्नो विचारका आधारमा राष्ट्रलाई लिड गर्छु भनेर विदेशीहरूसँग ऊ चाहिँ शिरठाडो गरेर उभिन सक्दैन। त यिनीहरूसँग त त्यो नैतिक बल नै छैन, यिनीहरू त उसैले पालन पोषण गरेका, उसैले उत्पादन गरेका तत्त्वहरू हुन् र त्यही दिल्लीमै खोलेका पार्टीहरू हुन् यिनीहरू भनेका। त्यो कम्युनिस्ट पार्टी पनि भारतमै खोल्या हो, यो काङ्ग्रेस पार्टी पनि भारतमै खोल्या हो। यी जति आए तत्त्वहरू पछिल्लो समय नयाँ पुराना जे भने पनि यी बाह्य तत्त्वहरूकै कठपुतलीहरू हुन्। त्यसो भएको हुनाले यिनीहरूले कुनै नयाँ तर्क ल्याउन सक्दैन। त्यस कारणले पनि म जङ्गबहादुरलाई दोस्रो एउटा हिरोको रूपमा मैले मान्छु। म हृदयदेखि नै म जङ्गबहादुरलाई म शिर झुकाउँछु, म हृदयदेखि नै। बहादुर भनेको त्यस्तो हुन्छ, गोर्खाली भनेको त्यस्तो हुन्छ। आजका लम्पट नेपालीहरू जस्तो निम्छहरू हुँदैन बहादुर भनेको। बहादुर भनेको बहादुर नै हुन्छ। दोस्रो हिरो जङ्गबहादुर भए। त तेस्रो हिरो राजा महेन्द्र हुन्, जसले विदेशी सेना आफ्नै पिताजीले राजा त्रिभुवनले राणा शासन अन्त्यका निमित्त पार्टीका नेताहरूसँग मिलेर त्यति बेला बीपी कोइराला, मातृका लगायत गिरिजा यो तत्त्वहरूसँग मिलेर जब दिल्ली गए, निर्वासनमा गए राजा दूतावास हुँदै, त्यसपछि ल्याइएको भनिएको प्रजातन्त्रले देशभित्र विदेशी सेनालाई ल्यायो। भारतीय 18वटा सेनाका टुकुडीहरू आएर नेपालमा बसे। मन्त्री परिषदमा भारतीय प्रतिनिधि बस्ने व्यवस्था भयो। राणाको मन्त्रीमण्डलमा विदेशी थिएन, अनि प्रजातन्त्रको बकवास गर्ने लफङ्गाहरूको मन्त्रीमण्डलमा भारतीय प्रतिनिधि भौतिक रूपमा बस्ने व्यवस्था भयो। भ्रष्टाचार, कुशासन त्यो त्यही बेला हो, त्यो भनाइ छ, तेरो घरमा काङ्ग्रेस पसोस् भनेर भन्थे गाउँतिर हाम्रा पिताजीहरूले भनेको सुनिन्थ्यो। त्यस्तो कुशासन मचायो यो पार्टी, काङ्ग्रेस पार्टी भन्नेले। त्यसपछि राजा महेन्द्रको जन्म भयो र उनले 17 सालमा जननिर्वाचित भनिएको बीपी कोइरालालाई थुनेर सत्ताच्युत गरेर अपदस्थ गरेर शासन आफ्नो हातमा लिएर पञ्चायती व्यवस्थाको चाहिँ उदय भयो। र तेस्रो हिरोको रूपमा म राजा महेन्द्रलाई लिन्छु। यदि राजा महेन्द्रले त्यो आँट नगरेको भए, त्यो हिम्मत नगरेको भए के अहिले हामीसँग देश रहन्थ्यो? यी अहिलेका यो नौटङ्की बाजहरू, यी कठपुतलीहरूले जसरी शासन प्रशासन चलाइराखेका छन्, जसरी आफ्नो राष्ट्रको मान मर्दन हुँदा पनि यिनीहरू गम्भीर बनिराखेका छैनन्, राष्ट्रका विरुद्ध विदेशीहरूले चाहिँ देशभित्रै आएर बोलिराखेका छ या ऊ आफ्नै देशबाट यो देशका विरुद्ध बोलिराखेका छ, यिनीहरू चुइक्क बोल्न सकिराखेका छैन। किनकि यिनीहरूलाई डर के छ भने त्यो विदेशी हामीबाट चिडियो भने, त्यो विदेशी हामीबाट चाहिँ अनुकूल हुन सकेन भने हामी सत्तामा बस्न सक्दैनौँ र शान र मानको जीवन हामीले जो प्राप्त गरेका छौँ त्यो गुम्छ, त्यो खोसिन्छ, कसैले खोज्छ भन्ने यिनीहरूलाई डर छ। त्यसकारण यिनीहरू राजा महेन्द्रले 17 सालमा कु गरे आऊ भनेर भन्छन् र स्वयं पार्टी र पार्टीका नेताहरूका कारणले बर्बाद भएको देश, बर्बाद भएको दुनियाँको बारेमा यिनीहरू आत्मसमीक्षा गर्दैन। आफूले गरेको अपराधमाथि यिनीहरू समीक्षा गर्दै गर्दैन। 46 पछि अहिलेसम्म राष्ट्र र नेपाली जनताको कुन हदको क्षति भयो, चाहे जनजीवनको क्षति भनौँ, चाहे त्यो भौतिक क्षति भनौँ राज्यको, या त्यो नगद क्षति भनौँ, राज्यका निर्माण गरेका संरचनाहरू भत्काइएका थिए, ब्याङ्क लुटिएका थिए, जनताको हत्याको त कुनै सिमाना नै छैन यो वा त्यो पक्षको नाममा। त्यसको हिसाब किताब यिनीहरूले बुझाएको छैन अहिलेसम्म। के व्यवस्था ल्याएको थाहै छैन यिनीहरूलाई। भनिराखेका छन् गणतन्त्र, भनिराखेका छन् लोकतन्त्र, भनिराखेका छन् प्रजातन्त्र। त्यो यिनका दलभित्रै प्रजातन्त्र छैन, लोकतन्त्र छैन, केही पनि छैन। यी त ठगहरूका संयन्त्रहरू चलाइराखेका छन्, तर बाहिर जनताको बिचमा भ्रम छर्नका निमित्त हिजो बोल्न दिएको थियो, आज त बोल्न पाएका छौ नि भनेर भन्ने, अनि राष्ट्रको पक्षमा कसैले बोल्छ भने उसलाई हतगडी लगाउने, उसलाई थुन्ने र राष्ट्रको चिन्ता गर्नेहरूलाई कसरी हुन्छ आत्मघाती बाटोमा जानका निमित्त अभिप्रेरित गर्ने, जबरजस्ती गर्ने उसलाई। र अनि यिनीहरूले आफ्नो राष्ट्रप्रति वफादार नागरिकले त बोल्छ, लेख्छ, पर्यावरण लड्न तयार हुन्छ, अनि त्यसपछि चाहिँ यिनीहरूले चाहिँ फेरि त्यो देशभक्तमाथि हमला गर्ने। यो दलालहरूको जो रवैया छ, यो पार्टीको आवरणका दलालहरू, त यिनीहरूको कारणले मुलुक आज एउटा ठुलो धर्म सङ्कटको सङ्घारमा मुलुक पुगेको छ। विदेशीहरूले त्यही गराउनका निमित्त यिनीहरूलाई शासनमा राखिराखेका छन् र फेरि पनि यिनीहरूबाट केही लिन सकिन्छ कि, यो देश कमजोर बनाउन सकिन्छ कि भनेर यिनीहरूका कुरा विदेशीले पनि सुनिराखेका छ। त्यसो भएको हुनाले अब फरक ढङ्गले महेन्द्र पथ, जङ्गबहादुर पथ र पृथ्वी पथ, यी तिनवटा चाहिँ विचारलाई हामीले एउटा साँचोमा ढालेर अगाडि जानका निमित्त देशभक्त नेपालीहरू, प्रजातन्त्रवादी नेपालीहरू, समग्रमा आम नेपाली जाति जसले नेपाली भई बाँच्न चाहेको छ र भोलिका आफ्ना सन्ततिलाई सङ्घो नेपाल बुझाएर जानुपर्छ भन्ने कुराको चेत र चेतना जो भित्र जागृत भएको छ ती नेपालीहरूले अब बुझ्ने समय आयो। अरू अन्य विषयमा फेरि कुरा गरौँला। अहिलेलाई म बिदा माग्छु। धन्यवाद।